गोपाल थापा हुनुहुन्छ। नमस्कार, स्वागत छ।
धन्यवाद।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कारागारभित्रै रहेको बेला रासपालाई नै धक्का पुग्ने गरी माओवादीले जुन खालको एउटा चाल चाल्यो, यो धोका हो कि अर्थात् रवि लामिछानेलाई छुटाउने दोस्रो चाल खेलिरहेको छ?
अब चाल अब यो सरासरी हेर्दा हिजोदेखि लिएर आजसम्म सपोर्ट गरेर एउटा सहयात्री भएर हिँडेको मान्छेले अहिले आएर अलिकति अर्कोतिर मेलमिलाप गर्न जानु, साथ छोड्नु चाहिँ धोका पनि मानिन्छ। अब भोलि गएर यसले चाहिँ अझ यसलाई रिहा गर्नलाई उहाँलाई अलिक सहयोग गर्यो भन्ने कुरा त अलि पछाडिकै कुरा हो। अहिलेलाई हेर्दाखेरि चाहिँ किनभने हिजोदेखि आजसम्म एउटा नित्य निरन्तर साथ दिएर आइरहेका मान्छेले अहिले आफ्नो कुनै पनि प्रतिस्पर्धा, आफ्नो स्वार्थ र आफ्नो केही गतिविधि आफ्नो अन्त्य गर्नुको लागि चाहिँ अहिले रासोपालाई छोडेकोमा चाहिँ यसलाई तपाईँको स्वार्थै भनिन्छ, यसलाई अन्यथा चाहिँ भन्नु पर्दैन।
तर माओवादीलाई जसरी आरोप लागियो, छेपारे प्रविधि देखाइरहनु भएको छ तपाईँहरूले भन्दै गर्दा, अहिले माओवादीले पूर्णत फेरि हामी चाहिँ गृहमन्त्रीको राजीनामामा चाहिँ हामी अडिग छौँ, हामीले सत्ता पक्षसँग साझेदारी गरेको होइन भनिरहेको छ।
सत्तापक्षसँग साझेदारी गरेको छैन। गृहमन्त्रीको राजीनामाको लागि हामी एक छौँ, हाम्रो आवाज जहिले पनि बुलन्द छ, यसमा हामीले कुनै पनि सम्झौता गरेका छैनौँ भन्ने कुरो त्यो उहाँ रह्यो। गृहमन्त्रीकै विषयमा सम्झौता नगरेको भएदेखि आफ्नो कुनै पनि एउटा सक्रिय मान्छे, एउटा कार्यकर्ता, एउटा नेताको लागि एउटा कुनै पनि कारबाहीबाट यसलाई वञ्चित गराउनको लागि चाहिँ मेलमिलाप नगरे भए के गर्यो भनेर त आम मान्छेले त, आम जनताले र आम शुभचिन्तकले त त्यसरी भएर हेरेको छ नि त।
अहिले माओवादीले पनि रासपालाई साथ छोड्नु, लगत्तै रवि लामिछानेलाई कारागारभित्रै बस्दाखेरि अर्को मुद्दा पनि दायर हुनु, झन्डै 21 जनालाई पूर्णत अर्को मुद्दा लागिरहेको छ। यो रासपालाई 84सम्म भित्रै सडाउने अर्थात् रविलाई सडाउने तयारी हो कि अर्थात् रविलाई चाहिँ क्लिन चिटै दिने तयारी गरिरहेको?
होइन, क्लिन चिट दिनको लागि नै पनि तपाईँको दुनियाँमा अब त्यो अर्को थप गरेर गरेको हो। तर 84सम्मै कारागारभित्र राखेर अनेक चाहिँदा नचाहिँदा गतिविधिका खोज्दै ल्याउँदै बटुल्दै हुँदो नहुन साइनो सपनाको जति पनि तपाईँ गोरु बेचिया साइनोको तपाईँको मुद्दा खडा गरेर ल्याए पनि रवि लामिछानेलाई केही फरक पनि पर्दैन। मिसन 84 भनेर उहाँहरूले खोकेर गर्नु पर्दैन। मिसन 84 सबैको हो। 84लाई रवि लामिछानेलाई कारागारभित्रै राखे नै पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यही कुराको केही असर पर्ला जस्तो मलाई लाग्दैन।
अहिले रासपालाई सरकारले यतिसम्म गरेको छ कि रासपाको पक्ष र सरकारको विरोध गरेकै आधारमा भर्खरै मात्र एकजना टिकटकर पक्राउ परे, रासपाका केही नेताहरू पक्राउ परेका छन्, अर्थात् सरकारको विरोध गरेकै आधारमा पत्रकारलाई समेत पक्राउ पुर्जी जारी भयो। अब यो सरकार कसरी अगाडि बढ्छ?
होइन, सरकार त तपाईँको यसै नै बढेको छ, उसै नै बढेको छ। अब सरकारलाई पनि सरकारमा भएको व्यक्तिलाई चाहिँदा नचाहिँदा नहुने खालका गाली बेइज्जती हुने कुरा चाहिँ गर्नु हुँदैन।
होइन, जनताले गाली गलौजै गरेको छैन, गलत गरेको कुरालाई त गलत भन्न पाउनु पर्दैन, अधिकार होइन।
हेर्नुहोस्, होइन त अब जो अधिकार खोज्दा त त्यही त हो नि, अधिकार हिजो खोजेर ल्याएको अधिकार पाएको हो। गणतन्त्र लोकतन्त्र भनेर सम्पूर्ण यो बेइज्जती तन्त्र भएको हुनाले अब अहिले तपाईँको बोल्ने छुट तन्त्र शुद्ध नभएको तन्त्र हो यो, जसलाई भनिन्छ तानाशाह तन्त्र हो। त्यो तानाशाह तन्त्रमा जति पनि मन नलागेर अलिकति राम्रा कुरा भएका कुरा, जायज कुरा, जनतालाई अलि सजग गराउने कुरा, अलिक दिगो खालका कुरा गर्ने मान्छेलाई अहिले त्यस्तै कुरा गरिन्छ। र एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहे सामाजिक अभियन्ता होस्, चाहे टिकटकर होस्, चाहे पत्रकार होस्, चाहे जेसुकै होस्, चाहिँदा नचाहिँदा गतिविधि हुनै नभएका कुराहरूलाई अलिकति ठुलो बनाएर गर्ने मान्छेहरूलाई पनि एउटा कुरा सजग रहन पनि म आग्रह गर्छु। अर्को कुरा चाहिँ के त भन्दा प्रजातन्त्र र लोकतन्त्र गणतन्त्रले पाउनुपर्ने, जनताले पाउनुपर्ने सुख सुविधा र फ्यासिलिटी के हो, त्यो कुरा वञ्चित गर्नु चाहिँ हुँदैन भन्न पनि चाहन्छु।
होइन, सेवा सुविधा त गणतन्त्रले खोजेका, लोकतन्त्रले खोजेका दिन सकेन, ठिक छ, सिद्धान्तमा मात्रै छ अर्थात् कागजमा मात्रै छ, तर बोल्ने अधिकार समेत खोसियो भनेर जनता आक्रोशित छन्।
त्यही त भने त मैले वाक स्वतन्त्र भनौँ न, तपाईँ बोल्ने स्वतन्त्र भनेपछि वाक स्वतन्त्र भयो। अब यहाँ त बरु ट्वाक स्वतन्त्र हुने भयो, खाएर बोल्न पाइने भयो, तपाईँको वाक स्वतन्त्र बुद्धिजीवी मान्छेले बोल्न नपाउने भयो। त्यसकै लागि नै मैले सुख सुविधाहरू, त्यसका फ्यासिलिटिजहरू भन्न खोजेँ मैले, त्यही कारणले हो। तर के भन्दाखेरि अलिकति उच्च ओहदामा बसेका व्यक्तिहरूको कमी कमजोरीको कारणको कुरा हामीले अलिकति औल्याउन पाउनु पर्ने हो। तर अब यो बोल्दाखेरि अलिकति टाउको दुखाइ हुनु, घटीबढी हुनु, उहाँहरूलाई चित्त दुख्नु, हुनै नसक्ने कुराहरू गर्नुको लागि चाहिँ यो लोकतन्त्रको र यो गणतन्त्रको खिलाफ जस्तो चाहिँ मलाई लाग्छ। र हामीले जहिले पनि बोल्न पाएँ भनेर जे पनि बोल्ने गर्नेको कुरालाई पनि अलि लिमिट र सीमित गर्नुपर्छ, जायज र न्यायको लागि मात्र पुग्ने गरिकन बोल्नुपर्छ जस्तो मलाई त्यो पनि लाग्छ।
अब काङ्ग्रेसको एकजना सांसदले रवि लामिछाने गनाएको व्यक्ति समेत भन्न भ्यायो। अब हामी जनताले चाहिँ त्यसरी बोल्यो भने उहाँहरूको मानहानि हुने, तर सांसद जस्तो विशिष्ट व्यक्ति, विशिष्ट पदमा बसेको व्यक्तिले त्यो बोल्दा उहाँहरूले चाहिँ नेपालको कानुन मान्नु पर्दैन, अर्थात् अहिलेको कानुनले उहाँलाई चाहिँ पक्रिँदैन?
यहाँको कानुन त तपाईँको नेताले सबै जानुन्, नभए पशुपतिनाथ जानुन्, अब देउता बोल्नुहुन्न, उहाँहरूले जुवारी खेले नै हुन्छ। एउटा नेपालको तपाईँको पार्लियामेन्टमै हिन्दी भाषा र तपाईँको सायरी बोले पनि भएको छ, चाहिँदा नचाहिँदा टुक्का हुक्का हाने नि भएको छ, चाहिँदा नचाहिँदा गतिविधि गरेको छ। एउटा कुन चाहिँ ओहदा, एउटा तपाईँको नेपालको सर्वश्रेष्ठ ओहदा भएको ठाउँमा के बोल्नु पर्ने भन्ने कुरा त छैन भने त्यो गनाउन त 2-4 दिन अब कारागारमा बस्दा नुहाउन भ्याइएन होला, अब कहीँ गएर गनायो होला, त्यो कुरा त केही भएन। तर गनायो भन्दा आफू पनि कुन लेभलको गनाएको हो त्यो पनि हेर्नु पर्यो, के विषयले गनाएको हो त्यो पनि हेर्नु पर्यो होइन। राष्ट्र अन्तर्राष्ट्रमा सारा देशै विश्वमा दुर्गन्ध पुग्ने गरी गनाएको कुरा चाहिँ गनाएन, एउटा अर्कालाई चाहिँ दुर्गन्ध छ गनाएका छन् भन्नुलाई चाहिँ त्यति मनासिब मानिँदैन कि जस्तो मलाई लाग्छ।
भनेपछि उहाँहरूले जसरी बोलिराख्नु भएको छ, उहाँहरूको मुखमा पनि त लगाम लगाउनु पर्ने आवश्यकता त छ नि।
लगाउनु पर्ने भन्दा नि बन्देजै लगाउनु पर्ने कुरा छ, पट्टी लगाउनु पर्ने जस्ता कुरा छ। एउटा ओहदा, उच्च ओहदामा तपाईँको हेर्नुहोस् दौरा सुरुवाल कोट लाएर, एउटा राष्ट्रिय सिटमा तपाईँको ढाका टोपी लाएर आफ्नो एउटा जायज तपाईँको कुनै पनि त्यो एउटा नियम कानुन ऐन बनाउने ठाउँमा गएर सारा जनताको विषयमा बोल्न पर्ने ठाउँमा गएर तपाईँको ख्याल ठट्टा गर्ने, घोचका पोचका गर्ने, चाहिँदा नचाहिँदा गर्ने, नेपाली सदनमा गएर विदेशी बोल्ने यस्ता गतिविधिको अन्त्य हुनुपर्छ भन्ने कुरो उहाँहरूले जान्नुपर्ने कुरो हो। हामी जस्तो मान्छेले बोल्नुभन्दा पनि उहाँहरूले हामीले बोल्नै नपाउने कर्म गर्नुपर्ने ठाउँ हामीलाई शुद्ध बोल्ने मौका दिनुभयो। यो कुराको लागि उहाँहरूले अविलम्ब आफ्नो कुराहरू सुधार गर्नुपर्ने आवश्यकता छ।
यो अहिले जसरी संसद भवनभित्र देखिरहेको दृश्य छ, त्यसभित्र एकजना सांसदले विरोध गर्यो भने त रोक्नुपर्ने अवस्थामा रासपाको सिङ्गो पार्टीले र रासपालाई समर्थन गर्ने विपक्षी धेरैले उठेर विरोध गर्दै गर्दा सरकारले पेलेर अगाडि बढिरहेको छ नि। अहिलेको यो अवस्थामा साँच्चीकै तानाशाह भन्नुभएको जस्तै तानाशाह देखाइरहेका छन् त संसद भवनभित्र पनि।
होइन, यो मनलागी तन्त्र देखाएको हो, आफ्नो एउटा तपाईँको अलिकति के भन्दाखेरि आफ्नो हटको तन्त्र हो यो। किन भन्दाखेरि एउटा जनतन्त्र, गणतन्त्र, लोकतन्त्र भए सबैलाई समान भावले गरिन्छ। किन भन्नु होला भने एकजना मान्छेहरूले नेमापति भनेर एउटा विरोध गरेर हात उठाउँदा त के भन्न खोज्नु भएको भनेर सभामुखले सोध्नुपर्ने आवश्यकता रहन्छ होइन। अब त्यत्रो राष्ट्र स्वतन्त्र पार्टीदेखि लिएर अन्य अब भनौँ सपोर्टरहरू अरूले अलिकति किनभने सरकारमा अलिकति चित्त नबुझेर रुष्ट भएर सरकारले चल्न जाने नजाने कुरा उहाँहरूलाई थाहा छ। उहाँहरूले भन्दा भन्दै पनि तर बल मिचाइ गरेर यो साँडेको जुधै बाछाको मिचाइ जस्तो परम्पराले चाहिँ सदन चल्नलाई चाहिँ अलि मनासिब र अलि राम्रो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
अब कानुनी पाटोमा रासपा आफै झमेलामा परेको छ, संसद भवनभित्र पनि पेलानमा परिरहेको छ, रासपा बढ्ने बाटो अगाडि छ अझै।
होइन, रासोपा त तपाईँको बढ्ने बाटो भनेको उहाँलाई घटाउनु जति नै खोजे नि रासोपा राम्रो कर्म गरेमा घट्दैन। अब अर्काले लैलै लाग्नु, तपाईँको अर्काले ताली पिट्नु नाच्न थाल्यो, फेरि आफू पनि घरबडमा लाग्न थाल्यो, लोपी र पापीको षड्यन्त्रमा लाग्यो, फेरि अर्का ठुला पार्टीहरूले पनि फेरि सानालाई अलि यसलाई खतमै बनाइदिउँ भन्ने षड्यन्त्रमा फस्यो भने त बेग्लै कुरो हो। नत्र के नि भन्दाखेरि यहाँका त आम नेपाली जनता हो नि त, तपाईँको माथि पुऱ्याउने तल पुऱ्याउने के के गरिदिनु पर्ने गर्ने त उहाँहरूले हो। चाहे मिसन 84, 83, 85 भन्यो भने जनताकै हातमा छ। तर किनभने यत्तिको अन्य अत्याचार प्रतिशोध लादेर एउटा कुनै पनि निष्कर्षमा नपुगाएर गल्ती हो, अपराध गरेको हो, कृत्य गरेको हो, ठगी गरेको हो भने प्रुफ र प्रमाण गरेर तपाईँको कारागारमा एउटा जेलै तोक्नुपर्ने हो। आजसम्म मात्रै घुमाइराखेको हुनाले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई चाहिँ एउटा प्रतिशोध लादियो, किनभने रुखो चढाएर बन्चरो लाइयो। एउटा युवाहरूदेखि लिएर भएर राम्रो एउटा भिजन बोकेर आएका बुद्धिजीवी भएर अब यो देशमा के गरौँ भन्ने मान्छेलाई अगाडि बढ्न दिइएन भन्ने कुरो आम नेपाली जनताको मनमानसमा यो कुरो परेको छ।
अब भिजिट भिजा प्रकरणलाई रवि लामिछानेले कारागारभित्रैबाट कुनै पनि हालतमा नछोड, बरु म रूपन्देही जिल्ला अदालतमै बस्छु अथवा रूपन्देही कारागारभित्रै बस्छु भन्दै गर्दाखेरि भिजिट भिसा प्रकरण अगाडि बढाइयो भने त राजसभाका नेताहरू पनि त डामिने भए, जो रवि लामिछाने स्वयं डामिन्छन्, उनी पनि गृहमन्त्री भएका थिए, श्रम मन्त्री भएका थिए, वर्तमानका राजसभाका जो हुनुहुन्छ सभापति, कार्यवाहक सभापति उहाँ पनि त हुनुहुन्थ्यो। विभिन्न व्यक्तिहरू त डामिन्छन्, कति राजसभाले योबाट हात त झिक्दैन
रासोपाले जस्तो भने डामिन्छन् भन्नलाई तपाईँको त्यो कार्यमा संलग्न हुनु पर्यो नि। रासोपाले एउटा मन्त्री खाएकै मात्रै भरमा तपाईँको पर्छ भन्ने कुरा अरू पार्टीका नै पर्दैनन्। जसले कृत्य गरेर जसले तपाईँको भिजिट भिसा प्रकरणमा जो संलग्नता छ, जसले गर्न नहुने कुरा एउटा आफ्नो मानव एउटा रगत एउटा आरोप लाग्दैन त्यत्तिकै पुष्टि हुन्छ र नचाहिँदो कुरा होइन।
भने आरोप त लाग्छ नि, होइन रवि लामिछानेले त आरोप लागेको होइन अहिले।
आरोप लगाएको भन्दा पनि आरोप पुष्टि गर्न नसकेको कुरामा आम व्यक्तिलाई चासो त्यो छ। आरोप लाग्नु ठुलो कुरा भएन त पुष्टि गराइदिनु पर्यो। आरोप त मैले तपाईँलाई लाउन सक्छु, तपाईँले मलाई लाउन रिस उठे नै लाइन्छ यहाँ होइन। एक दिन यहाँ भेटिया ठाउँ चिया खाउँ बसौँ भन्न नसक्दा पनि मान्छेलाई रिस उठ्न सक्छ।
हो।
त्यो मात्रै हिसाबले भएन, त्यो खण्डन मात्र गरेर भएन, तपाईँ पुष्टि गरेर कानुनी कारवाहीमा लानु पर्यो। मेरो चाहिँ जहाँसम्म लाग्छ कुनै पनि हेर्नुहोस्, एउटा अन्याय अत्याचार भने एउटा व्यक्तिलाई सन्पै लाएर खेद्नु चाहिँ कति जायज कति नाजायज हो, हामीसँग पनि मानवता छ कि छैन भनेर हेर्नु पनि पर्यो होइन। एउटा हो जायज कुरा हो भने उसलाई कारवाहीमा दायरा लानु पर्यो, एउटालाई गरेपछि अर्काले अगाडि बढ्दैन। अब हाम्रो त यहाँ तपाईँ भन्नुहुन्छ नि भ्रष्टाचारदेखि लिएर अन्याय अत्याचार, व्यभिचारी, तस्करी, भ्रष्टाचारीकै तपाईँको एउटा बाहुल्यता भएको हुनाले अहिले राम्रो कुरा गर्ने मान्छेहरूलाई अलिक गाह्रो गाह्रो परेर गएको छ। अब एक दिन न एक दिन यो कुराको अन्त्य त होला, तर मेरो जहाँसम्म लाग्छ राम्रो गर्छु भन्दा भन्दै अलिक अनेक तपाईँको प्रतिशोध लाद्दी पनि आरोप प्रत्यारोप भए हुँदै नसक्ने कुराहरू ल्याएर थोपरे पनि उ गरे पनि, तर भोलि जनताले देख्ने कुरामा चाहिँ किनभने रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीलाई अघि बढ्न नदिएकै हो, किन गर्छु गर्छु भन्दा नि गर्न नदिएकै हो। र हिजो उहाँसँग पुग्दा पनि साथ दिएकोले पनि अहिले आफ्नो कुनै कार्यकर्ता कुनै नेतालाई गर्नलाई पनि हिजोसम्म साथ छोडेर अहिले अर्कोपट्टि तपाईँको वल्ला घरको नरे पल्ला घर सरे भनेको जस्तोले पनि आम जनतालाई फेरि सजग र यथार्थता दर्शाउनलाई मद्दत गर्छ जस्तो मलाई लागेको छ। हेर्नुहोस्,
अब 84मा युवाहरूले कतिको साथ दिन्छ होला? जसरी सामाजिक सञ्जालमा हामी कुनै पनि हालतमा यो भेलै बाढी लिएर आउँछु भनेर रविका समर्थक भनौँ या स्वतन्त्र व्यक्तिहरूले आवाज उठाइरहेका छन्, यी सबै आवाजहरू 84को चुनावमा एकजुट भएर अगाडि बढ्छन् त?
एकजुट भएर अगाडि बढेन भने युवा पनि रहँदैन, देश पनि रहँदैन, राष्ट्र पनि रहँदैन, जनता पनि रहँदैन। हाम्रो कुनै पनि एउटा नेपाली भन्ने एउटा नेपालको एउटा शिरै हामीसँग रहँदैन भनेपछि हामी राष्ट्रिय स्वतन्त्र पार्टीको लागि मात्र लाग्ने नभइकन आम नेपाली जनताले राष्ट्र र देश, जनता र समाजको लागि नै लाग्नुपर्ने बाध्यता भएको हुनाले आम युवाहरूले यो कुरा गइरहेर, किनभने अब यहाँ अहिले राम्रो छ तपाईँलाई भन्नु, युवाहरूले त त्यसै सहयोग गर्नु पऱ्यो, उसै गर्नु पऱ्यो। अब हिजोदेखि एक छाक र एक ट्रक आएर कसैको झोला बोकेर, कसैको लन्तन बोकेर, कसैले धाप मारे बेला अँगाला मारे हिँड्यो भने अब बुढा त बुढापट्टि नै लाग्नु नि पर्ला होइन। नत्र भने ठिटाहरू र युवाहरूले यो एउटा किन भन्दाखेरि भविष्यका तारा, फ्युचरका स्टार भनेको जस्तो यो युवाहरूलाई चाहिँ अब यो हिजोको भन्दा नि बहुत जिम्मेवारी झन् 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 अलि थपिएर चाहिँ आएको छ। मिसन 84मा त अब मैले बुझेअनुसार चाहिँ विदेशबाट बरु नोकरी छोडेर भए पनि देशमा आएर परिवर्तनको लागि हामी आम युवाहरू जुट्नुपर्छ भन्ने जस्तो अलिकति सल्लाहहरू अगाडि बढिराखेको नि मैले यसो गहिरो गहिरो सुनेको पनि छु होइन। तर एउटा कुरा के भने मिसन 84 भनेको चाहिँ अब यो 81देखि 80को चुनावदेखि नै मिसन 84 भन्ने चलन छ। फेरि 80, 81, 82, 83मा केही माखो मार्नु पर्दैन, अन्यल बनाएर डामाडोलमाथि ठुलो भद्रगोल बनाएर देशमा लगेको छ। 84 भनेको छ, फेरि हिजोदेखि चुनाव जित्ने मान्छेलाई नै 84 भनेको छ। यो काहीँ नभएको तमासा र जात्रा मैले सुनेको छु। तर एउटा कुरो के चाहिँ हो भन्नु होला भने अब 84मा तपाईँको इलेक्सन हुने नहुने, चुनाव गर्ने नगर्ने भन्ने कुरा त यहाँ अलिकति आफ्नै किसिममा छ होइन।
हो, त्यो तपाईँको शङ्कालाई थप बल पुग्ने गरी रवि लामिछानेले 84को लागि बामे सर्दै गर्दा यति बेला कारागारभित्र परेका छन्। भोलि विदेशबाट हामी 84को तयारी गर्छौँ, एकजुट भएर युवा अगाडि आउँछौँ भनेर आउँदै गर्दा भोलि प्लेन टिकटै बन्द भयो भने त सरकारले यो चाल खेल्यो भने फेरि कतै रवि लामिछानेको सपना र तपाईँले देख्नुभएको स्वतन्त्र व्यक्तिको सपनामाथि कालो बादल बढारिँदैन?
अनि कालो बादल बढाएर नि आकाश खस्ने दुनियाँ गर्न सक्ने जति सबै गरेकै छ। भोलि पनि त्यो कुरा झन्झन तपाईँको हाबी भएरै जान्छ। त्यो कुरा कुनै पनि लागेका कुराहरू तपाईँको कमी कमजोरी हुन्छ कि जनतासँग डर, नेताहरूलाई राष्ट्र अलिकति चलाउने कुनै कार्यकर्तालाई जनतासँग डर नभइकन जनताहरूलाई इखाउने र अन्याय अत्याचार गरे नि जनतालाई हामीले लाला भनेर मिर्काउन सकेपछि जनता हाम्रै हो भन्ने कुराको अन्त्य पनि हुनुपर्छ। र अब अहिले तपाईँको भोलि भएन भने अब तपाईँ प्लेनै बन्द गरे भने तपाईँको जलबाट पनि आउन तयारी छ, थलबाट पनि आउने तयारी छ, गाडीबाट पनि आउने तयारी छन्। आउनलाई त्यो रोकेर रोकेन तपाईँको अब कुनै पनि इन्टरनेसनल फ्लाइटै तपाईँ बन्द गरेर आउनै नदिने षड्यन्त्र गरिन्छ। भोलि गएर तपाईँ 72 सालको जस्तो भूकम्पै ल्याउन सकिन्छ भने त्यो बेग्लै कुरा भयो होइन भनेदेखि तपाईँको सामान्यतया हिसाबले चाहिँ रोकेर रोकेला जस्तो मलाई लाग्दैन। अब तपाईँको मेरो चाहिँ भनाइमा तर रोक्ने प्रयास चाहिँ तपाईँको 95% चाहिँ रोक्ने प्रयास चाहिँ गरिन्छ। किन गरिन्छ भन्दाखेरि त्यो शक्ति आयो, युवाहरूदेखि आए र अलि बुद्धिजीवी देश विदेशमा बस्ने मान्छेले आफ्नो देश र जनता राष्ट्रलाई माया गर्छन्, तिनले पनि आयो भने थप मद्दत पुग्छ भन्न लागि सक्ने जति चाहिँ गरिन्छ। अब कति सकिन्छ कति सकिन्न भन्ने कुरा समय बलवान भन्ने कुरामा आशा राख्नुपर्छ।
भनेपछि तपाईँहरूलाई आश छ कि अझै पनि स्वतन्त्र व्यक्तिहरू अर्थात् नयाँ पुस्ताले नै देश हाँक्छ भन्ने चाहिँ लाग्छ?
नयाँ पुस्ता र यो स्वतन्त्र व्यक्तिले देश नहाँकेसँग देश हाँकिएन, हाँकिएको देश पनि तपाईँको लगेर खादिएर राखियो, कहीँ अगाडि बढ्नु पाइएन। हेर्नुहोस्, यो हिजो तपाईँको दुनियाँ दिवाना राज संस्थादेखि लिएर सारालाई आरोप लाग्यो, खण्डन गरियो, दुनियाँ गरियो, ए तानाशाह भन्यो, बोल्न पाइएन, एकतन्त्र भन्यो, मैले सबै थाहा छ। तर खोइ त अहिले सबै बाउला तन्त्र भएर चाहिँ के नै परियो, कुनै केही भएन।
त्यसो भएको हुनाले चाहिँ के भन्छ, युवाहरूलाई के हुन्छ भने त्याग हुन्छ, लोभ लालच हुन्न। जब अलिकति एजेट हुँदै जान्छ, उमेर पुग्दै जान्छ, त्यसलाई सारातिरको लोभ लालच आफ्नाले घेरेर अगाडि बढ्न दिँदैनन्। तर युवाहरूलाई चाहिँ किन भन्दाखेरि युवाले बुझेको पनि हुन्छ, अब हिजोको जस्तो सबै अशिक्षित पनि नहोला, तर एउटा कुरा के भन्दाखेरि पढेको भन्दा पनि पढेको व्यक्ति चाहियो क्या, व्यवहारमा पढेर दुःख सुख सबै भोग गरेको व्यक्ति चाहिन्छ। मरेर जाँदा मलाई अपराध लाग्छ कि पाप लाग्छ कि भन्ने कुरा चाहियो। उस्तै परे जेल र कारागार जान डर मान्ने व्यक्ति चाहियो। कारागार नगएको र जेलमा बसेको मान्छे नेतै हुन्न भन्ने कुरोको पनि अन्त्य हुनुपर्छ जस्तो मलाई कहिलेकाहीँ लाग्छ क्या।
अहिले अब अन्तर्राष्ट्रिय जगतमै हेऱ्यो भने अन्तर्राष्ट्रिय मिडियाले निकै फुकेको अफ्रिकाको एकजना जो युवा राष्ट्रपति, बुर्किना फासो देशको एउटा राष्ट्रपति हुनुहुन्छ, उहाँको चर्चा विश्वभरि रहिरहेको छ। 34 वर्षले एउटा विश्वलाई हल्लाइरहेको छ। त्यो खालको व्यक्ति रवि लामिछाने बाहेक अरू छ कि छैन नेपालमा?
अब रवि लामिछाने व्यक्ति भन्दाखेरि रवि लामिछाने जस्तै व्यक्ति अरू पनि हुनुहुन्छ यहाँ। अहिले तपाईँको हेर्नुहोस्, किन भन्दाखेरि राम्रा तेजिला शक्ति, विचार, उद्देश्य सब गर्न सक्ने क्षमता भएको मान्छे बाहिर निस्किने बित्तिकै तिनीहरूलाई दमन गर्ने, शोषण गर्ने, अन्त्य गर्ने परम्पराले गर्दा मान्छेलाई अलिकति अहिले तपाईँको गुपचुपमै छन् होइन। किन भन्नु होला भनेदेखि त्यो कुरा त भोलि समय आएपछि हुन्छ। रवि लामिछाने बाहेक अरू छैनन् भन्न खोजे होइन, उहाँ जस्तै व्यक्ति कति छन् कति छन्। तर यहाँ के भन्दाखेरि निस्केर क्षमता देखाउने बित्तिकै क्षमतासहित आफै अन्त्य हुनु पर्ला कि भन्ने डर लाग्दो एउटा अवस्था र काली लाग्दो स्थितिको अन्त्य भएपछि चाहिँ त्यस्ता युवाहरू यहाँ छन् प्रशस्त। र साथै युवाहरूले गरेका कुरा तपाईँको भनौँ बालेन्द्र शाह, हल्का साङगाङ, गोपी हमाल होइन, अरूहरू हुनुहुन्छ नि, अरूहरूले गरेको देख्दाले पनि हामी स्वतन्त्र रूप लिएर अलि अगाडि काम गऱ्यो भने गर्न सकिन्छ भन्ने एउटा कुरा छ। र अर्को कुरा के पनि फेरि भइदियो भन्नु।